नमस्कार, एनटिभी प्लसको पर्दामा गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। सम्पूर्ण दर्शक श्रोतालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हरेक दिन बिहान हामी आइरहेका हुन्छौँ एक एकजना अतिथि लिएर। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आज भने हामीले नवगायकलाई लिएर आएका छौँ। लोक तथा दोहोरी नवगायक हुनुहुन्छ। आजको बसाइमा हामीसँग सुजन तामाङ हुनुहुन्छ। उहाँले छत्रे देउराली भन्ने निकै नै मिठो गीत लिएर आउनुभएको छ, पहिलो कोसेली लिएर आउनुभएको छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। सुजनजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्ते।
ठाटिएर आउनु भएको छ त है आज। आज सुटिङ छ कि क्या हो? गुड मर्निङ नेपाल बाहेक
होइन दिदी। नै नै छैन।
छैन? गुड मर्निङ नेपालकै लागि नै सजिएर आउनुभयो?
हजुर।
पहिलो गीत लिएर आउनु भएको छ है, धादिङको छत्रे देउराली।
हजुर, पहिलो गीत। हजुर।
हुन त धादिङलाई समेटेर, जिल्लाहरूलाई समेटेर, भेगहरूलाई समेटेर गीतहरू आइरहेका छन्, तर तपाईँ एकैचोटि फड्को मार्नुभयो छत्रे देउराली, किनकि बेसीबाट धेरै माथि छ।
हजुर।
आफ्नो घर गाउँ त्यतै भएर हो कि?
हजुर, मेरो घर छत्रे देउराली धादिङमै पर्छ अनि
त्यही कारणले छत्रे देउराली भनेर गीत गर्नुभयो। आफै लेख्नुभयो, शब्द कसको?
हजुर। हजुर, मेरो आफ्नै शब्दलाई मेरो आफ्नै।
अनि छत्रे देउराली भन्दा नि नाम अर्कै राखौँ भन्ने सोचाइ आएन?
किनभने तपाईँको के अरे छत्रे देउराली आफ्नो जन्मभूमि हो। पहिलो सुरुमा चाहिँ आफ्नो ठाउँलाई प्राथमिकता दिनुपर्छ जस्तो मेरो मनमा लाग्यो, त्यसरी नै।
फेरि तपाईँको पहिलो एल्बम नि, पहिलोचोटि गाउनु भएको छ नि होइन?
हजुर। हजुर।
गाउनु त मिठो गाउनु हुँदो रहेछ, किन नगाउनु भएको योभन्दा अगाडि?
गाउन सङ्गीत क्षेत्रमा त पहिला धेरै मन थियो लाग्नको लागि होइन। अब हरेक अब आफ्नो हुन्छ नि, अब समस्याहरू हुन्छ। म 7 क्लासमा पढ्नेदेखि नै सङ्गीत क्षेत्रमा जे होस् मेरो मन थियो लाग्नको लागि चाहिँ। म हल्का फुल्का गाउँदै गर्थेँ, स्टेज प्रोग्रामहरू साथीहरूले बोलाउँथ्यो। जस्तै अब तपाईँको चाडबाडमा हुन्छ नि प्रोग्रामहरू हुन्छ, तपाईँको यो प्रोग्रामहरूमा धेरै जान्थेँ अनि आधुनिक गीतहरू गाउँथेँ। अनि त्यसरी नै साथीहरूको हौसला उत्साहले गर्दाखेरि अनि आज यसरी अगाडि बढ्न मौका पाएको छु।
गीत रेकर्ड गर्ने मौका पाउनुभयो होइन?
हजुर।
यो पहिलो रेकर्डिङ यहाँको, योभन्दा अगाडि चाहिँ स्टेजहरूमा चाहिँ जानुहुन्थ्यो।
हजुर।
कसको गीतहरू चाहिँ गाउनुहुन्थ्यो? को गायक गायिकाको गीतहरू गाउनुहुन्थ्यो?
मलाई धेरै जस्तो प्रायः जस्तो रामकृष्ण ढकालको आधुनिक गीतहरू अनि राजेश पाल राईको गीतहरू मनपर्छ।
आधुनिक गीत गाउँथे स्टेजमा भन्नुभयो, किन त दोहोरीबाट रेकर्डिङ सुरु गर्नुभयो?
किनकि मलाई आफ्नो संस्कृतिको जगेर्ना गर्नुपर्छ जस्तो लाग्दथ्यो, त्यसरी नै। अनि लोकदोहोरी, मलाई लोकदोहोरी पनि धेरै मनपर्दैन, त्यो पनि हो।
आधुनिक गीतबाट चाहिँ संस्कृति जगेर्ना हुँदैन?
हजुर।
होइन होइन, आधुनिक गीत गाएर चाहिँ संस्कृति बिग्रिने हो र? होइन नि।
होइन।
तपाईँको चाहिँ भोकल, तपाईँको आवाजले चाहिँ तपाईँको टोन हेरेर हुन्छ नि होइन?
हजुर, पहिला सुरुमा सिक्दाखेरि चाहिँ आधुनिक गीतहरूको हल्का प्र्याक्टिसहरू गरिन्थ्यो, किनकि लोकदोहोरीहरूको म्युजिक ट्र्याक पाउने थिएन मैले गाउँघरमा होइन, स्टेज प्रोग्रामहरूमा, अनि त्यस कारणले गर्दाखेरि आधुनिक गीतहरू गाउने गरिन्थ्यो।
ए, बाध्यता यो थियो नि त होइन?
हजुर। हजुर।
सहजै चाहिँ पाइन्छ आधुनिक गीतहरूको, पप गीतहरूको ट्र्याक भने दोहोरीको अहिले त पाइन्छ, तैपनि अहिले पनि हिचकिचाउनुहुन्छ दिनलाई होइन?
हजुर। अहिले त पाइन्छ। हजुर।
कम्पनीहरू, एल्बमका धनीहरू जसले एल्बम गर्नुभएको छ, किन दिने गाउनलाई भनेर अहिले पनि दिनुहुन्न।
हजुर।
त्यो कारणले पनि तपाईँले आधुनिकको ट्र्याक सजिलोसँग पाउनुभयो र गाउनुभयो स्टेजमा।
हजुर। हजुर।
दोहोरी गाउने इच्छा हुँदा हुँदै पनि ट्र्याक नपाएको कारणले गाउनु भएन र आफ्नै गीतबाट सुरु गर्नुभएको छ तपाईँले।
हजुर, धेरै मन पर्थ्यो दोहोरी। हजुर। हजुर।
सुनाउनुहोस् न, यो भिडियो हामी बजाउँछौँ नि।
यो मेरो गीत अहिले
तपाईँको गीतको।
म अलिकति गाएर सुनाउँछु।
हुन्छ।
धादिङ जिल्ला उकाली ओह्राली आउन बस दिलमा छ ठाउँ खाली, उकाली ओह्राली भेट्नलाई आहै सानो घुमाउँछु धादिङको छत्रे देउराली, उकाली ओह्राली आउन बस दिलमा छ ठाउँ खाली, उकाली ओह्राली भेट्नलाई आहै सानो घुमाउँछु धादिङको छत्रे देउराली, भेट्नलाई आहै सानो घुमाउँछु धादिङको छत्रे देउराली।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ। एनआर मल्टिपर्पज कम्पनी प्रणालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आज हामीसँग बिल्कुलै नयाँ नवगायक हुनुहुन्छ सुजन तामाङ, लोक तथा दोहोरी गायक उहाँ हुनुहुन्छ। उहाँले गाउनुभएको भिडियो यहाँले हेरिसक्नु भएको छ। फेरि पनि स्वागत छ सुजनजी यहाँलाई।
धन्यवाद।
अब त निरन्तर रूपमा गाउने होला नि त, कतिको गाह्रो भयो, कतिको अप्ठ्यारो भयो यतिखेरको समयमा चाहिँ यहाँले गीत रेकर्ड गराउनु भएको छ, कम्पनीले पनि राम्रै साथ दिएको छ, सबै टेलिभिजनमा बजिरहेको छ प्रोमो होइन?
हजुर,
कस्तो प्रतिक्रिया पाउनु भएको छ फर्स्ट एल्बमबाट?
खुसी लागिरहेको छ दिदी। अहिलेसम्म गाउँघरतिर पनि सबैजनाले अब पहिला त अब यसले गर्दैन होला जस्तो लाग्थ्यो मान्छेहरूले होइन। अहिले चाहिँ अब मेरो गीतको रेकर्ड भएर अनि म्युजिक र गीत सँगसँगै मैले भिडियो पनि बनाइसकेँ, छिटो छिटो बनाउन पाएँ, किनकि मसँग टाइम पनि धेरै थिएन। म चाहिँ अहिले 48 दिनको लागि छुट्टीमा आएको बाहिरबाट, अनि त्यस कारणले गर्दाखेरि मैले।
बाहिरबाट भनेपछि विदेश बस्नुहुन्छ?
हजुर।
कुन देशमा बस्नुहुन्छ?
साउदी अरबमा।
साउदी अरबमा।
हजुर।
ओहो, डरलाग्दो देशमा बस्नुहुँदो रहेछ है।
हजुर। हजुर।
अनि कति समयपछि आउनुभयो अहिले साउदी अरबबाट?
म 22 महिनापछि थिएँ।
22 महिनापछि?
हजुर।
भनेपछि धेरै समय पनि त भएको रहेनछ नि तपाईँ काम गर्नको लागि जानुभएको।
हजुर।
भनेपछि आफ्नो इच्छा पुरा गरिहाल्नुभयो, उता कमाएर ल्याएको अलिअलि भयो भने यता लगानी गरिहाल्नुभयो।
हजुर। किनकि गीत सङ्गीतमा मेरो गीत सङ्गीतमा चाहिँ म यसो गर्छु भन्ने मेरो सानोदेखि नै मेरो उद्देश्य थियो।
अब
त्यसै कारणले गर्दाखेरि।
त्यो इच्छा तपाईँले विदेशमा गएर रोजगार गरेर भए पनि आफ्नो इच्छा पुरा गर्नुभयो।
हजुर। हजुर।
अनि अहिले चाहिँ के भन्नुहुन्छ त, त्यतिखेर केही गर्न सक्दैन भनेर भन्ने गाउँले आफन्त साथीहरूले?
हजुर। आज अहिले आएर चाहिँ तपाईँको मैले एकैचोटि अब कसैलाई थाहा थिएन, साथीहरूलाई पनि थाहा थिएन। मैले चाहिँ आउने बित्तिकै तपाईँको साथीहरूसँग भेटघाट नभइकन चाहिँ अनि स्टुडियोमा गएर फेरि मलाई साथ दिने एकजना दादा हुनुहुन्छ, जनक दादा, उहाँले चाहिँ भन्नुभएको थियो भाइ म हजुरलाई हेल्प गर्छु भनेर भन्नुभयो। अनि म उता हुँदा नै 1-2 महिना अगाडि नै दादालाई मैले गीतको शब्दहरू लयहरू पठाइदिनु भएको थियो। अनि दादाले उहाँले चाहिँ गीतहरू सबै रेकर्ड गरिसक्नु भएछ लेडिज भोइसमा चाहिँ दिदीले। अनि पछि म आउने बेलामा पुरै रेडी भइसकेको थियो, म्युजिकहरू सबै रेडी बनाइसक्नु भएको थियो। लास्टमा मेरो मात्र भोइस थियो, जेन्ट्स भोइस बाँकी थियो। अनि त्यहाँबाट म आएर
रेकर्ड गराउनु भयो, भिडियो पनि बनाइहाल्नुभयो, टिभीबाट पठाइहाल्नुभयो।
हजुर 1-2 दिनमै रेकर्ड गरेँ। अनि हजुर। हजुर।
त्यसपछि सबैजना अचम्मित भए, साउदी अरबमा भएको केटाले यति छिटो गीत कसरी रेकर्ड गरेर पठाउँछ भन्ने कुरामा, होइन?
हजुर। हजुर। हजुर।
अब यो गीतबाट त तपाईँले धेरै नै हौसला पाइसक्नु भएको छ होइन?
हजुर।
तपाईँको अनुहारमै देखिन्छ तपाईँ खुसी हुनुहुन्छ यो गीत गरिसकेपछि।
हजुर, धेरै खुसी छु।
अब फेरि केही समयमा फेरि छुट्टी लिएर आउनु भएको छ, गइहाल्नुहुन्छ तपाईँ।
हजुर।
अब फेरि कसरी निरन्तरता दिनुहुन्छ त अनि?
फेरि 2 सालपछि।
2 सालपछि?
हजुर।
2 सालपछि कमाइ पनि राम्रै हुन्छ, 2-4वटा एल्बम निकाल्न गाह्रो पनि पर्दैन, घर परिवार पनि हेरिन्छ, आफ्नो इच्छा यता गीत पनि सुरु गरिन्छ।
हजुर। हजुर। परिवार बाँकी नै छ। हजुर।
ए हो र?
हजुर।
होइन नि, परिवार भन्नाले तपाईँ विवाहित होइन कि अविवाहित भए तापनि आफ्नो बुवा आमालाई हेर्नु कर्तव्य पनि त बन्न आउँछ नि, होइन र?
हजुर। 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 हजुर।
के होइन?
हजुर।
अब कसको गीत सुनाउनुहुन्छ हामीलाई, कसको गीत मनपर्छ अहिले दोहोरी?
ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले।
गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ एनटिभी प्लसको पर्दामा, म शोभाको साथमा एनआर मल्टिपर्पज कम्पनी प्रालीको प्रस्तुतिमा रहेको गुड मर्निङ नेपालमा आजको बसाइमा लोक तथा दोहोरी नवगायक सुजन तामाङ हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अनि विदेशमा भइसकेपछि त गीत सङ्गीतमा त्यति ध्यान पनि दिन पाइन्न होला नि, व्यस्तता होइन्छ होला, छुट्टी पनि त्यति हुन्न होला।
आफ्नो मन हो विशेष कुरा चाहिँ। ड्युटी त 12 घन्टा गरिन्छ तपाईँको 6 to 6। अनि बेलुका आएर मलाई लोकदोहोरी धेरै मनपर्छ। म लोकदोहोरी युट्युबबाटहरू पनि सर्च गरेर हेरिरहन्छु। अनि हल्का टाइम मिल्यो भने म यसै शब्दहरू सङ्कलन गर्ने काम गर्छु।
12 घन्टा काम गर्नुहुन्छ?
हजुर।
बाफ्रे, भनेपछि आम्दानी पनि त राम्रै होला नि?
ठिकै छ हजुर।
ठिकै छ। अब विदेशतिरै बसेर चाहिँ केही गर्ने सोचमा हुनुहुन्छ कि अहिले त यता पनि व्यवसायहरू राम्रै छ नि, होइन?
हजुर।
व्यवसाय गर्ने हो भनेदेखि त तपाईँ उता 12 घन्टा खट्नुहुन्छ, यहाँ तपाईँ 5 देखि 7 घन्टा खट्नुभयो भने त्यति नै त आम्दानी यता पनि त हुन्छ नि।
त्यति हजुर।
आम्दानी नहोला जस्तो लाग्यो? उतै खुसी हुनुहुन्छ तपाईँ?
हजुर।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँको के छ इच्छा, योजनाहरू के के छन्, अब भविष्यमा के गर्ने चाहिँ सोचमा हुनुहुन्छ? अब गीत त राम्रो बनाउनु भएको छ होइन, मजाले बजी पनि रहेछ, मिठो पनि गाउनु भएको छ, भिडियो पनि त्यति नै प्रमोसन भइरहेछ होइन?
हजुर। हजुर। हजुर।
लक्की हुनुहुन्छ तपाईँ, जुन कम्पनीबाट गीत बजिरहेको छ त्यो कम्पनीले धेरै नै प्रमोसन गरिरहेछ।
हजुर।
यतिखेरको समयमा चारैतिर प्रोमो बजाउनु पनि महँगो छ, गाह्रो र अप्ठ्यारो नै छ नि होइन?
हजुर।
के भन्नुहुन्छ?
दर्शकहरूलाई माया गरिदिनुहोस् भनेर भन्न चाहन्छु, किनभने मेरो यो पहिलो एल्बम हो। हजुरहरूले यसरी फेरि पनि मन पराइदिनु भयो भने हजुरहरूको हौसला उत्साहले चाहिँ फेरि पनि म अगाडि बढ्न चाहन्छु, अगाडि बढ्न सक्छौँ। यसरी फेरि पनि अर्को हजुरहरूको साथ पाएँ भने मैले अरू एल्बमहरू पनि निकाल्न सक्छौँ, हजुरहरूलाई रमाइलो गराउन सक्छौँ,
अरू नयाँ गीतहरूबाट रमाइलो गर्न सक्छौँ होइन, राम्रो राम्रो गीत पस्किन सक्छौँ होइन।
हजुर हजुर
हुन्छ सुजनजी, तपाईँलाई अब नवगायकको रूपमा आउनु भएको छ, तपाईँलाई हाम्रो शुभेच्छा शुभकामना, राम्रो गर्नुहोला। विदेशमा तपाईँ धेरै बस्ने गर्नुहुन्छ, विदेशमै रहेर पनि गीत सङ्गीतमा ध्यान दिइरहनु भएको छ, अझै ध्यान दिनुहोला। हामी दोस्रो फेरि भेटौँला तपाईँको अर्को एल्बम गर्दाखेरि है त।
हजुर
हस्, धन्यवाद।
नमस्ते।
गुड मर्निङ नेपालमा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी नवगायक हुनुहुन्थ्यो सुजन तामाङ हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि म एकजना अतिथिको साथमा यहाँहरू समक्ष उपस्थित हुनेछु। तपाईँले युट्युबमा सब्सक्राइबमा लाइक गर्नुहोला। युट्युबमा चाहिँ गुड मर्निङ टिभी नेपाल हेर्दा हेर्दै सब्सक्राइबमा लाइभ सँगसँगै कार्यक्रममा तपाईँले शुभेच्छा शुभकामना र सँगै प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। युट्युबमा नै हेर्न नबिर्सनुहोला, टेलिभिजनमा त हेरिराख्नु भएको छ। भोलि फेरि म एकजना अतिथि लिएर आउनेछु। आजलाई भने हामीलाई आज्ञा दिनुहोला। नमस्कार।